नमस्ते साथीहरू, आज चाहिँ हामी पानीघट्टामा रहेको र दार्जिलिङ जिल्लामा रहेको होमस्टे र बुङकुलुङ भन्ने ठाउँमा जाँदैछौँ। अहिले चाहिँ हामी बुङकुलुङ भन्ने ठाउँमा जाँदैछौँ, त्यसपछि होमस्टेतिर हामी लाग्नेछौँ। हामीसँग जोडिएर रहनुहोला। Thank you.
ल मेरो श्रीमानजीले ड्राइभ गर्नु आँट्नु छ नि, गाउँहरू रोड छ, नयाँ ठाउँ, राम्रो कुदाउनु है श्रीमानजी, राम्रो कुदाउनुहोस् है, नयाँ ठाउँ। यो चाहिँ कुन ठाउँ अरे भाइ?
यो हामी बुङकुलुङ जाँदैछ अब।
बुङकुलुङ हो नि। ए, यहाँ यो अहिले ए घयाबारी जङ्गल।
यो घयाबारी जङ्गल भन्छ नि। हजुर।
स्लो मोसनमा जाँदै हुनुहुन्छ।
दुई नै लागिरहेछ है। हामी चाहिँ कति पर जानु?
पर त्यसकै माथिको टुप्पोमा त होइन, बिचमा।
खै सबै छेकिँदो रहेछ त।
यो यही हो त पानीघट्टा खोला।
यही हो, त्यो हामी जाने पनि पानी घटाएकै खोला हो।
हो, कस्तो राम्रो देखेको रहेछ सँगसँग।
यति मात्रै हेर्दा त बुढी नेपालै जस्तो लाग्ने नि। त्यो मात्रै हेर्दा क्या त धनकुटाहरूको साइड क्या।
जाउँ दादा, बाबाले कुदाउनु ल। भाउजू अहिले यहाँ बाबा
बाधाले।
चढ चढ।
ल हामी चाहिँ के अरे भाइ, यो बुङकुलुङ के अरे बुङकुलुङ भन्ने ठाउँमा आइपुगेको छौँ। एकदम लामो पुल रहेछ यहाँ चाहिँ, ब्रिज चाहिँ। यहाँबाट तल हेर्नु भने चाहिँ मलाई त डर पो लाग्यो, हेर्नु गएको यस्तो मुटु चिउ अब हुँदो रहेछ। एकदम अग्लो रहेछ है यो ब्रिज होइन। एकदम राम्रो छ डाँडा पाखाहरू यो ल हेर्नुहोस् है। झन्डै कति के अरे मिटर लम्बाइ होला है यो? आमामामा, यस्तो यो चाहिँ पानी घट्टादेखि पनि एकदमै भित्र हामी आएको छौँ होइन। अहिले जङ्गलै जङ्गल, अनि अलिकति बाटो पनि राम्रो रहेछ। अब बिस्तारै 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 आयौँ। अनि यो बुङकुलुङ भन्ने ठाउँ रहेछ है, यो पुरानो ब्रिज रहेछ यहाँ चाहिँ। अब यहाँ यो डाँडादेखि उतापट्टि अब उल्टा भएछ, डाँडादेखि उतापट्टि चाहिँ खरसाङ हुन्छ खरसाङ अरे यो डाँडादेखि उता चाहिँ, यो डाँडादेखि उतापट्टि। अनि एकदम राम्रो खोला बगिरहेछ तल, कस्तो राम्रो। कहाँ कहाँ तल देखिन्छ यो। त्यति गाडी चाहिँ नहिँदो रहेछ यहाँ, अनि ट्रकहरू के के के, अनि यसो पिकनिक खानहरू आउँछन् भन्छन् यहाँ। एकदम सुरुमा हेर्दा तिरिङ्गै नै हुँदो रहेछ नि त, आमामामा, एकदम अग्लो। ल यो चाहिँ बुङकुलुङको ब्रिज है, यो इन्डियाको यो पानी घट्टादेखि यता दार्जिलिङ साइड नै पर्छ यिनीहरू सबै। कति कञ्चन खोला बगिरहेको छ तल। के होमस्टे पनि छ भनेर भन्दै हुन्छ भाइले हामीलाई, तर अब हामी चाहिँ धेरै टाढो जाँदैनौँ होला। यहाँ तल खोला हेऱ्यौँ र यहाँ त फ्री भएर कुद्नु पाइँदो रहेछ हौ। यहाँ दुईजना ब्रदरहरू चाहिँ, एकजना मेरो श्रीमानजी, एकजना चाहिँ मेरो भाइ, देवर भाइ, उहाँहरूले चाहिँ भिडियो बनाउँदैछन् दुईजना भएर मिलिमिली। आमामामा। टिकटक कि भिडियो, दुईजना ह्यान्डसम बोयहरूले के के गर्दैछन्। कस्तो एकदम कञ्चन ठाउँमा है। चस्मा लगाएर भन्दा नलाई हेर्दाखेरि एकदम खुल्ला राम्रो देख्दो रहेछ, क्लियर।
रोक्नु त यता हेर्नु।
वाउ।
भिडियो नगर्नु नि भाउजू।
ए भिडियो नै गर्ने, मेरो कामै भिडियो गर्ने हो।
दामी ठाउँ ल। ए हामी पाखै पाखा आएको यताबाट। यहाँबाट सामान झऱ्यो त जराम झिरिम हुन्छ। कस्तो हिरो देखिया त नि।
हिरो होइन त, कस्तो डोमिनेट गरेर बोलेको
ल ल कस्तो डोमिनेट भन्छ हौ यहाँ।
हिरो होइन त।
मैले यहाँ भिडियो गरिरहेको छु है, धेरै डोमिनेट सोमिनेट नभन्नु नि। अनि हिरो देखेँ भन्नु पनि डोमिनेट गऱ्यो भन्छ।
ए देख्दैन रहेछ नि।
ल कुदाउनुहोस् कुदाउनुहोस्।
अगाडिबाट आउनु ल।
ओइ मलाई हान्नु आँटेको अस्ति। ल कस्तो दामी ठाउँ है भाइ। ल तलको खोला जानु भनेको तर बाटो अलिक अप्ठ्यारो छ अरे। अब यहीँबाट हेरेर चित्त बुझाउनु पर्ला कि हिँड्दै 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 जानु पाइँदैन? कति मिनट लाग्छ? लामो छ। यहाँ हेरेर कञ्चन खोला चाहिँ हेरेर जानुपर्ने हो।
के भयो?
जुम गरेर क्या फोटो नि, जुम गरेर फोटो
हाँ
हजुर
नि एउटा सिरी।
अब निस्किन आँटेको।
भाइ उयो क्यामेरामा क्लिक गर त। तिम्रो भिडियो प्ले छ है? ए
Economy drive mode activate. Economy. City drive mode activated.
बाटो त यस्तो छ है।
भाइहरू कुदाउने खतरा मान्छे, खतरा खतरा खेलाडी। के हो कि यति राम्रो प्लान्ट के हो? तोडेर चाहिँ ल्याएँ कि
भाउजूले थपक्क टिप्नु भएछ।
कस्तो यार, अब यो मान्छे त अस्ति नै हो।
Economy drive mode activated.
कति धेरै छोडेछ क्या।
भाइ यता पनि गाउँ छ त, अघि हामी फोटो खिचेको उता।
त्यहाँबाट उता माथि कर्सियङको गाउँहरू छ।
खर्सानी
ल दा कस्तो लाग्यो त
राम्रो लाग्यो।
भाउजूलाई?
मलाई त एकदम कस्तो के खुल्ला के यहाँ त।
भाउजू त उडी उडी फोटो खिच्नु पाए त राम्रो भइहाल्छ।
पक्रेँ।
Thank you भाइ।
प्लान्ट पनि चोरिरहेको छ।
City drive mode activated.
ल अनुजलाई धेरै धेरै thank you.
अब Darjeeling पनि गइहाल्यो होइन,
यो बुङलुङको ब्रिजमा ल्याएर होइन एकदम खुल्ला
हजुर
दार्जिलिङ पनि गइहाल्यो।
ठाउँमा चाहिँ फोटोहरू खिच्न पायौँ, रमाइलो गर्न पायौँ।
दार्जिलिङमा आफ्नो मान्छे हुनुहुँदो रहेछ, खानु बस्नु पैसा लाग्दैन रहेछ भन्ने पनि थाहा भइहाल्यो होइन।
रमाइलो त त्यस एकदम क्या क्लिन जग्गाहरू देख्न पाएँ होइन।
हजुर।
प्लान्ट पनि त्यहाँ एउटा घरमा बोलाउँदा पनि सुनेन, आफै सुनेर ल्याएँ, माफ गर्नु होला।
एउटा छ नि हाम्रो त नि दा प्रायः जहाँ गए पनि आफ्नो मान्छे धेरै बस्नु खानु चाहिँ पैसा लाग्दैन।
तर जगाउनु चाहिँ सक्दिनँ होइन।
सिक्किम चाहिँ अब थाहा भएन।
एकदम अब बाटो चाहिँ अलिकति ग्यात्रिङ ग्यात्रिङ रहेछ यहाँ, अब पिच रोड चाहिँ छैन।
सिक्किममा पनि काकीको त्यो सिक्किममा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। अब हामी त्यहाँ काकीको फ्यामिलीमा चाहिँ त्यति साह्रो गएको छुइनँ,
अनि यहाँको बाटोहरू एकदम धेरै घुमाउरो र पनि भाइहरू चाहिँ एकदम मजाले ड्राइभ गर्ने कि यहाँ साह्रै राम्रो।
त्यहाँ चाहिँ गएको छुइनँ म पनि अहिलेसम्म। बस
अब नेक्स्ट जग्गा अर्को हामी कुन ठाउँ जाँदैछौँ भाइ?
होटल त कतिको महँगो भयो त्यता?
1000-1500 अब हामी पानीघट्टा गएर फेरि बराकोटी।
हामी कहाँ जाँदैछौँ अब अर्को? पानीघट्टा गएर फेरि बराकोटीको चाहिँ त्यहाँ के होमस्टे हो?
हजुर
होमस्टे बिहानै काकाले चाहिँ त्यहाँ खाजाहरू भनिसक्नु भएको थियो। 11 बजी आउँछ भनेको यहाँ कति बजे? 12-1 भइसक्यो होला।
1 बजिसक्यो।
त्यही भएर काका पिर गर्दै हुनुहुन्छ, भोक लागिसक्यो होला भन्दै चाहिँ यहाँ घुम्नुको र अरूले भोक पनि अऱ्यो।
त्यहाँ चाहिँ बाबाको साथीको छ।
बाटो चाहिँ यस्तो छ यहाँ है, खतरा बाटो बनाउँदै रहेछ। यस्तो बाटोमा हामी यहाँ हिँड्दैछौँ। बिचरा हाम्रो गाडी पनि यस्तो बाटोमा पनि दौडिँदैछ। मान्छेले जता जता दौडायो त्यता दौडिनै पर्यो है।
धेरै पैसा यो पनि के बनाउनु नदेखेको
यो चाहिँ बुङकुलुङको चिया बगान है। यहाँ चाहिँ बाटो एकदम यस्तो छ कि, अनि यहाँ गाडी बिचरा हिँड्दैछ यस्तो जङ्गलमा। कस्तो दामी घर यो। छप्लाङ छुप्लुङ छप्लाङ छुप्लुङ।
यहाँ फोटोहरू नखिचौँ न अब, फोटो खिच्दैन।
त्यो यो पुलमा चाहिँ जाम बसौँ न। त्यो के अरे को सुभाष के अरे सुभाष कसले बनाएको रे? सुभाष घिसिङ सरले बनाएको पुलमा चाहिँ यसो कम एकछिन दामी देखेको कि यहाँ पनि सिन त भयो।
यो चाहिँ बुङकुलुङकै एरिया हो र यहाँ चाहिँ हामी छौँ अहिले। सुभाष घिसिङ सरले बनाउनु भएको यो पुल कति वर्ष अगाडि बनाएको पुल हो यो होइन। एकदम तर अहिले चाहिँ कस्तो खियाइ खिया भइसकेको रहेछ। दुईजना सरहरू फोटो खिच्ने हो कि?
लु ल फटाफट खिच त, अफ गर क्यामेरा, यसो गर।
ल एकदम बलियो बनाएर छ है पुल पनि एकदम तल खोस तल त एकदम पुरै गहिरो रहेछ यही त्यो पनि। खै त मैले त नचिनेको क्या हो गाडी पनि यहाँ तरिका हो।
Economy drive mode activated.
हस् धन्यवाद। घरहरू पनि दामी दामी रहेछ यहाँ, फुलहरू कति राम्रो राम्रो सजाएको। यहाँ त फुलहरू त एकदम के
ए मल्लो स्कुटी पो देखेको जङ्गलमा यसो।
बेवाई नि हौ।
यहाँ मान्छे
बाटो चाहिँ
त्यो पनि पुरा उयो भयो त।
यो होमस्टे जस्तै छ यो पनि।
पुरा भनौँ न, एक दुईवटा चाहिँ
घरहरू दामी दामी देखेको घरहरू, रङ्गीचङ्गी घरहरू, फुलहरू फुलेको त्यस्तै। आइहाल्यो। कस्तो राम्रो राम्रो घरहरू के यता। ओहो हो, झन्डै लड्यो है सानो मान्छे।
ब्रेक छैन क्या।
साइकलको ब्रेक छैन क्या, झन्डै लड्यो।
झन्डै
ल तोम्बा खानुको इच्छा हुनेहरू आउँदा हुँदो रहेछ बुङकुलुङतिर। सुकुरी तोम्बा दामी पाउँछ अरे हाम्रो भाइले भनेको। यो पनि दार्जिलिङ एरिया नै पर्छ होइन, तर ठाउँ नाम चाहिँ अब बुङकुलुङ।
डिस्ट्रिक्ट चाहिँ
डिस्ट्रिक्ट दार्जिलिङ,
तपाईँहरूको के डिस्ट्रिक्ट पर्छ?
हाम्रो सुनसरी।
सुनसरी, हाम्रो धरान सुनसरी।
त्यहाँबाट फिदिमहरू क्या के जिल्ला पर्छ? पाँचथर पर्छ होइन फिदिमहरू। त्यहाँबाट
पर्छ त रातभरिको लागि।
हामी पनि भन्नु बाराकोटी भनेर,
बाराकोट
बडा कोठी,
बडा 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 कोट।
बडाको
बडाकोटी।
बडा कोठी होइन त, भनेको म्यानेजरको।
हजुर।
त्यो पुरानो
पहिलाको चाहिँ
पहिला चाहिँ ब्रिटिस टाइमको चाहिँ
ब्रिटिसको जमानाको कोठी छ।
ए
म्यानेजरको चाहिँ त्यो उयो हो त्यो।
यहाँबाट जाँदैछौँ, सधैँ जस्तो भाइले कुदाउँदैछ।
जङ्गलै जङ्गल छ उकालो मजाले।
यता हुनुहुन्छ काका काकी, मोबाइलको धनी। यस्तो दामी पानीघट्टाको जङ्गल, पानीघट्टाको मान्छे तिनजना।
हामी वकमा यहीँ आउँछौँ त उकालोमा।
ए हो,
ए
पहिला पहिला आउँथ्यो, अब कति भयो आएको छैन हौ।
पानी घट्टाको जङ्गल है, पानी घट्टाको मान्छे अरे।
अब के भन्नु त,
हो त्यो एउटै मेरो टाउको यस्तो निकालेकोले यता त्यता हुन्छ देखियो।
मोबाइल झऱ्यो भने तिम्रै जिम्मा।
नो
आमा भाइ, त्यो त उकालोले त अनि ओभर भन्दो रहेछ। ए
म बिहान यही बाटो त आउँछु वकमा।
हो र,
डर लाग्दैन यहाँ बाँदरहरूदेखि?
अघि एउटा बाँदरले झन्डै बुहारीलाई मोबाइल खोज्थ्यो क्या।
म त नदेखिरहेको कि बाँदर मात्रै भन्दै त भन्दा बाँदर त अगाडि नै रहेछ, आत्तिँदै भित्र पस्यो नि।
भाइ भोक लागेको छ कि छैन? आयो।
हेभी हेभी हेभी
अघि
भोक लाग्यो बिस्कुटहरू
भोक लागिसक्यो।
अहिले यो ठ्याक्कै भोक लागेको टाइममा के चाहिँ खानु मन लागेको छ मलाई त भाइ?
मासु भात।
मासु भातको लागि त फेरि ब्याक टु घरै जानुपर्छ होला हौ। तर छैन, हिजोको मासु कान्छाले खायो होला।
छ, मोमो पनि छ, मासु पनि छ।
कान्छा आइसक्यो?
आएर पनि खायो, मोमो अलिअलि खाएर कुदे पनि गयो।
हिँडी पनि हालो। ए होइन, अघि घर आइसक्यो होला, किनभने अघि
गयो उहाँ घर आएर रुम गयो।
यताबाट सेफै भाइ ल, उता उतापट्टि नलैजा।
उता भत्केको छ भाइ।
हामी यहीँ आएको बडाकोठी होमस्टे।
यहाँ हो क्या त माथि।
एकछिन
कहाँ हालिदिनु सिधै?
घुमाएर आउनु, घुमाएर घुमाएर ब्याक गरेर हाल न
होइन, घुमाएर आउनु पहिला।
ए हुन्छ।
ल।
ए तलदेखि घर त
नमस्ते बाबु।
ओ तर्काउँदै गरौँ ल,
यही पो हो।
के आउनु न, बनाइहाल्छु नि हौ, के हो।
खाजाभुजा बनाइहाल्छु पो भन्छ, ढिलो हुन्छ नि त हाम्रो नै।
हामी बडाकोठी जाँदैछौँ।
हेर्नु, त्यो बाटो हिँड्दा पनि खार्पाको बुढी आमालाई नि, बुढी फुपूलाई यहाँ लिएर आएको घुमाउन हामीले।
हजुर।
डल्लै घुमाइकन लगेको फोटोहरू पनि छ।
ल ल ल।
यो चाहिँ पहिला यहाँको चिया बगानको ब्रिटिसको जमानामा चाहिँ बडा हाकिमहरू, ठुलो मान्छेहरू, ब्रिटिसहरू चाहिँ बस्दा यता आएर यहाँ जङ्गलको माथि टुप्पामा, डाँडाको टुप्पामा बङ्गला बनाएर बसेको रे। अनि यहाँ चाहिँ नेपालीहरू 5-7 घरलाई लिएर राखेको उनीहरूको। यस्तो डाँडामा ल्याएर यस्तो मजाको। काका यो त मान्छेले समाएको होला है त्यो बेला, मान्छे लाएर क्या यस्तो चौरी नै बनाएको रहेछ नि यस्तो डाँडामा। अनि मुनि अहिले चाहिँ यहाँ कोही बस्दैन काका?
बस्दैन नि, भारत स्वतन्त्र हुनुभन्दा अगाडि बनाएको रहेछ यो होइन।
हजुर,
अब भारत स्वतन्त्र भएर पनि कति 68 69सम्म चलाएको रहेछ यो ब्रिटिसले।
ब्रिटिसले नै स्वतन्त्र हुने बित्तिकै उनीहरू सबै छोडेर त एकैचोटि गएनन् होला नि त होइन, बिस्तारै छोडे।
गएन नि।
यो चाहिँ रेसिडेन्स हो काका?
रेसिडेन्ट हो उनीहरू बस्ने क्या।
ए
यस्तो सिस्टमले बनाएको थिएछ कि पहिला त,
है,
त्यसलाई अलिअलि रिपेयरिङहरू गरेर गर्दै थियो, पछि आगो लगाइदियो, कसले लगाइदियो लगाइदियो हो, तस्करहरूले क्या बिगारेको। माथि चढौँ। यहाँनिर चाहिँ त्यो एउटा
पुरै दरबारै स्टाइलको बनाएको रहेछ नि त।
एन्टिना थियो अरे होइन, यो माथि चट्याङहरू हान्दा क्या त लाइटिङहरूको उयो गर्ने।
ए
हेर्नु न यस्तो यहाँ चाहिँ होइन होइन, यो चाहिँ रुम क्या त, त्यो हिटर बनाउ, हिटर क्या हिटर।
किचन है? ए त्यो रुम टेम्परेचर हिटर, यहाँ दाउरा बाल्ने। बा
अन्त भग्न यसमा
ए सिमेन्टै हो त काका?
होइन, पछि यसलाई रिपेयरिङ गरेको छ कि माटोले बनाएको लिपेको छ कि।
रिपेयरिङ गरेर माटोले।
यहाँ आउनु न भित्र हेर्नु, यो भित्र यो सबै त्यो माटो र इँटाले क्या जोडेको।
यो चाहिँ मेन इन्ट्रान्स होला होइन? मेन इन्ट्रान्स हो।
यहाँनिर सिटिङ रुम थियो हो, यस्तो दामी थियो नि यो हल थियो, यो सिटिङ रुम थियो यहाँ।
राम्रो कि अलिक माथिबाट गर्छ किन हो?
यहाँनिर
ल किचन किचन। ए है, बाहिरबाट हेर्दा पो सानो देखेको भित्र त कत्रो रहेछ नि त नि।
त्यो त यो पछि यो गरेको
यो चाहिँ
गल्नुभयो?
कसले हिँड्यो हेर्नु, उकालो हिँडेको स्यास्या भयो।
आयो
पहिला त अब जमानामा त जङ्गल पुरो बाक्लो हो, जाडो
ठन्डा ठन्डा भइरहेछ।
कस्तो है आमामा, कोठा चाहिँ कत्रो कत्रो के फेरि निकालेको
जाडो हुन्छ।
यो प्लास्टर त पछि गरेको होला काका?
यो पछि गरेको यहाँ हेर्नु न, पहिलाको जमानामा गरेको प्लास्टर। यहाँ हेर्नु त यो माटोले यो क्या अहिले अहिलेसम्म थामिरहेको छ यो।
माटोको यो।
माटो हो, चुनढुङ्गा के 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 लगाएर बनाएको
अरे अँ
अनि किचनहरू चाहिँ यहाँ थियो त्यतिखेर
रहेछ। यो चाहिँ किचन होला।
हैट,
पुरै यहाँनिर त अन्त उयोहरू सहरहरू क्या, राजा रानीहरू बस्ने क्या, नुहाउने ठाउँ जस्तो थियो नि अब।
यो चाहिँ डाइनिङ।
आमामा रुख हेर्नु, अजङ्गरको टाइपको रुख कत्रो यो।
यहाँ हेर्नु
यो बुढो बर पनि बुढो भयो भने त्यसको त्यो माथिबाट जरा तल झरेर फेरि त्यहीँबाट रुख निस्किँदो रहेछ नि त। उयो जस्तो देखिन्छ नि, एउटा जनावर जस्तो देखिँदो रहेछ भिडियोमा त है।
अनि है
हेर्नु न त्यहाँ कस्तो देखिने कि।
त्यो रिपेयरिङ गरेको हेर्नु त यहाँ एउटा रड छैन यो
सबै ढुङ्गै ढुङ्गा मात्रै, माटो र ढुङ्गाले मात्रै बनिएको हेर्नु त गाह्रो।
कोठै कोठा यो त बनायो भने त भयङ्कर देखिँदो रहेछ, हराइँदो रहेछ यहीँ नै है।
चोरेर
ऊ कता कताबाट ढोका निकालेको निकालेको,
राम्रो राम्रो सामानहरू।
प्रायः धेरै उखाएर लगेको यहाँ।
यहाँ रहेछ। यो त्यही बेलाको टाइल हो काका। टोयलेट बाथरुम चाहिँ यहाँ रहेछ, ऊ टोयलेट चाहिँ यहाँ रहेछ।
पानीको ट्याङ्कीहरू यो टोइलेटहरू पछि थियो।
सबै है। अब यहाँ तल मन्दिर पनि रहेछ, ऊ पूजा गर्ने मन्दिर पनि रहेछ सानो। यहाँ अहिले यो पछि बनाएको छ यो चाहिँ।
सेप्टिक ट्याङ्क बनाउनु मन्दिर पछि बनेको रहेछ।
हेर्नु त, रुख जोडिएको यहाँ, रुख जोडिएको अरूभन्दा नि
ठुलो छ नि।
इन्जिनियरहरू चाहिँ राम्रो बनेको कि।
हो नि हो।
धुवा जाने माथि चिम्नी। है राति चाहिँ पुरै डर लाग्दो देख्दो रहेछ होला यहाँ। राति त बस्नु हेर्नुहोस् आउँदैन होला मान्छेहरू यहाँ। भूत जस्तो भूत बङ्गला ठुलो रहेछ नि त हौ एरिया पनि यहाँ। यहाँ टिकटिकले पनि टिक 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 भन्दैछ है। एरिया त लास्टै ठुलो रहेछ नि त हौ।
यहाँनिर फोटोहरू पुरा खिचेको हामीले।
पहिला
त्यो पानी घटाएर तल देखाउँछ
पानी घट्टा डल्लै तल यो गाउँ डल्लै
कुन चाहिँ?
तल पानी घटाएको
पानी घट्टा।
ए यो तलदेखिको
ल अब हामी यहाँ फोटो खिचाउँ।
लु फोटो
यहाँ बस्ने ठाउँ पनि बनाएको थिएछ।
खिचिदिनु।
ठाउँमै थियो नि यहाँ क्यामेरा।
कस्तो दामी देखेको।
ल अब भिडियो
निकाल्नु न हजुर मोबाइलबाट चाहिँ राम्रो आउँछ त,
के अरे
त्यहाँबाट राम्रो आउँछ कि, निकाल्दै गर्नु त्यो पनि। पानी खाने ठाउँ रहेछ यहाँ। ए यो सबै पहिलाकै संरचना हो काका? काका काका यो पहिला नै बनाएको सबै, यो पहिला नै बनाएको चिजहरू सबै यो?
हजुर यो त उहिलेको नि, ब्रिटिस जमानाको हो नि।
ए यो चाहिँ है।
यसलाई चाहिँ त्यो भत्किन्छ भनेर रिपेयरिङहरू गर्दै राखेको मात्रै हो। अब त यसलाई त हेर्ने कोही त छैन।
त्यही त नि।
यो रोडबाट ओह्रालो झर्छ नि भाइको।
ल भाइ यहाँ फोटो सेसन कार्यक्रम हुन्छ, त्यसपछि म क्यामेरा पनि बन्द गरेँ।
बस्नु न त भइहाल्छ त हौ।
ल यो होमस्टेको नाम चाहिँ के अरे? यहाँको होमस्टेको नाम?
मैले बिहानै भनेको सेकुटी रुम बनाउनु भनेर।
ल हामी चाहिँ यहाँ जङ्गलको बिच माथि के अरे ठाउँमा होमस्टे, बर्लाकोटी होमस्टेमा आएको छौँ है।
बडाकोटी होमस्टे। हजुर,
यहाँ खाजा खान
त्यो हेरेर फेरि
बस्नु
एकदम जङ्गलको बिचमा यो माथि पनि बनाउँदै रहेछ।
भगवान्
के बाबा के भनेको?
एक महिनामा जोड चलेको रहेछ
हेर न,
बोतल दिएको।
ल है ह्यान्डसम ह्यान्डसम मान्छेहरूको यसो भिडियो बनाइदिँदैछु।
अब नजिस्काउला, अब भोक लागिसक्यो, अब नजिस्काउ, नबोल है अब।
ए ल ल तपाईँसँग बोलेको भए त म आफै बोल्दैछु नि कति नै
बनाउनु है भनेर झन्
चाउमिन कहिले बनाएको कहाँ हो?
के जान्छ?
राम्रो ठाउँ बनाएको जङ्गलको
पहिला सेकुटी साफै गर्छ नि त अन्त।
होइन चाउमिन
बिचमा।
त्यही त हो है।
हालिसक्नु।
होइन, चाउमिनहरू सुकीहरू बासी खान्छ के भएको?
त्यही त है।
भनेपछि तिमी थियौ न होला यहाँ।
ल
तिमी
बाबा त 11 बजी रेडी गरेर राखिदिइरहेको छु म।
कहाँ राख्छौ रेडी पारेर अब भन्छ।
अघि हामी आएको बाटो होला त्यो।
इलामे बजार इलामे सहर चियाबारी राम्रो त्यही पनि राम्रो भन्दै इलामको फुल।
धरानको मेरो भतिजोहरू हो, दाजुको
यहाँ बडाकोटीको होमस्टेको रुम हेर्दैछौँ है। यो चाहिँ पानी घट्टादेखि धेरै माथि छ। ओहो रुम पनि ल कस्तो राम्रो रहेछ हेर्दाखेरि, बाहिर कस्तो नपत्याउँदा भित्र कति राम्रो
बाराकोटीको
दिनुपर्ने।
दामी रहेछ त काका।
आज राखिदिनु पऱ्यो दुईजनालाई यहीँ। ल बस्नु।
नबस्ने काका हो कहाँ बस्ने, यत्रो जङ्गलको बिचमा आएर हामी दुईजना मात्रै कहाँ बस्नु हौ यहाँ। अब
कहाँ अन्त यो केटाहरूलाई यहाँ बस्दै भनिहाल्छु नि म।
जङ्गलै जङ्गल, राति त सुनसानै हुन्छ होला हौ यहाँ त। आम्मामा।
यो भाइ चाहिँ हाम्रो
ल कसैलाई इच्छा लागे चाहिँ एकदम शान्त ठाउँ खोज्न आउनेलाई चाहिँ यहाँ जे होस् आउँदाखेरि राम्रो हुने रहेछ यहाँ।
यो हल्दीहरू होला, यो त हल्दीको बोट
वाट्सएप।
होइन हर्दी गोठ होइन, यो एउटा फुल।
होइन।
वडा डाक्छ भन्छ के के भन्छ नि।
कस्तो लाग्यो त? शान्त है ठाउँ।
भोक लागिरहेको छ।
ए तपाईँलाई चाहिँ के बोलाउनै नआउने। यो अर्को रुम चाहिँ कस्तो दामी रहेछ र।
शान्त ठाउँ, पङ्खा पनि रहेछ गर्मी भयो भने। ल माथि किचन, त्यहाँ बस्ने ठाउँ, खाने ठाउँ, तल टोइलेट बाथरुम। टोइलेट बाथरुम राम्रो छ, एकदम सफा। ल चाहिँ हाम्रो काकाहरूले चिनेको ठाउँ। I love Barlakothi, Barakothi, Barakothi चाहिँ हाम्रो गाडी
मलाई नबोलाएको होइन,
टिटिक्क परेको ठाउँ।
भाउजू दामी हुँदैछ है चाउमिन।
ल यस्तै छ।
बोलाएको थिएँ, खै हामीलाई त बोलाएर।
हाम्रो लागि चाउमिन बन्दैछ,
चाउमिन बनिँदैछ, चाउमिन दामी दामी तातो तातो चाउमिन बनिँदैछ।
तातो तातो चाउमिन। यहाँ भोक लाग्ने मान्छेहरू धेरै छन् कि, यहाँ भोक लाग्यो भने के अरे बोलाइ नमाग्ने मान्छेहरू धेरै छन्, रिस उठिहाल्छ। एकजना त यहाँ हुनुहुन्छ, अर्कोजना पर बसिरहनु भएको छ, सबजना इन्तजारमा छ है। के हुन्छ अरे रिस उठ्यो भने? ए भोक लागेको होला, रिस उठ्छ अरे।
रिस उठ्छ।
यहाँ अहिले चाउमिन खाएर चाहिँ उहाँको पेटलाई शान्त गर्नुपर्छ।
मलाई चाहिँ नसोध, मलाई अलरेडी रिस उठिसकेको छ।
मलाई तपाईँलाई सोधेको पनि छैन, मैले बोलाएको पनि छैन रिस उठ्छ भनेर नै।
अर्काको अनुमति बिना भिडियो खिच्नेलाई मुद्दा लाग्छ।
काकी त पहिला नै आउनु भएको होला, अब यहाँ ओपनिङमा चाहिँ आउनु भएन होला होइन?
होइन, हामीसँग हिँड्दा चाहिँ कस्तो एक्सपिरियन्स भइरहेको छ,
ओपनिङमा बोलाएन नि त भाइले हामीलाई कि, आजै हो फर्स्ट देखेको, आजै फर्स्ट आएको म देखेको
ए अझै फर्स्ट आउनुभएको? ए
भर्खर एक महिना
थिएँ।
ए अँ नि,
त भयो यो खोलेको।
हामी आएर कस्तो फिल भइरहेको छ सोध न।
आउँछ होला नि त हौ, अन्त म यहीँ त छु त।
कस्तो मिलाएर सोधिहाल्नु भएको छ नि तपाईँले।
माथि पनि चल्छ, चल्छ नि माथिको।
अचार पनि दिनुहुन्छ?
के अरे 50 रुपियाँको, ल 50 रुपियाँको सुकुटी।
दामी दामी हङ्ग्री म्यानहरू हरिअप।
हुन्छ भाउजू खाएँ।
लु है, म त खाएँ, खाए पनि नभनी खाइसकेको छु।
मलाई खुवाउनु भएसरी भयो। ल
औ भाइ देवी
मोमो मिठो लागेन अरे आर्यनलाई।
म पनि हिजो
चिकन चाउमिन,
पर्दामा पाँचवटा मात्रै छ अरे त।
तिनीहरूलाई चाउमिन मोमोहरू पुरै भेराइटिज खुवाएको।
अँ
कुन सेजन पनि दिनु?
बाउसुकुटी, बाउसुकुटी दामी दामी। अचार पनि मिठो मिठो, तिलको अचार।
इन्डिया हो, नेपाली हो नि।
के चाहिँ के भन्नुभयो? अदरक र
सेजवान,
सेजन भनेको चाहिँ ए सेजन चटनी दामी रहेछ।
सेजवान चटनी।
राति उठ्दा क्या।
कसरी दियो एउटा? ए होइन, मान्छे आएको हुँदैन नि, बनाइराख्नु पनि काम छैन नि त फेरि।
बनाउनु लगाउँ चाउमिन फेरि
ए खोइ त टिप्ने भयो।
भाइ।
ती भन्छ सुरेश दाजुले।
दामी लाग्यो। कस्तो लाग्यो?
पैसा नखाने
एकदम दामी।
दामी।
सुकुटी मात्रै खाएको।
सिमानजी भोक मेट्यो? भोक मेट्यो?
अब एकछिन
कस्तो लाग्यो सुकुटी? दामी छ है।
दामी सुकुटीको लसुन पनि दामी छ।
यस्तो मिठो लाग्यो।
बाराकोठीको होमस्टेमा आज हामीले एकदमै स्वादिष्ट खाजा, एकदम स्पाइसी चाउमिन र सुकुटी खाएका थियौँ। अनि त्यहाँको अचार त यति लाजवाब थियो है। Thank you so much यहाँको ओनर साथै यहाँको साहुजीलाई। र आजको यात्रामा हामीलाई यति धेरै रमाइलो गरिदिनु हुने हाम्रो काका सुरेश र काकी जानुका साथै हाम्रो भाइ अनुजलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो साथमा हाम्रो आर्यन भाइ चाहिँ हामीसँग घुम्न पाएन, उसको व्यस्तताको कारणले गर्दाखेरि। नेक्स्ट टाइम उसँग पनि घुम्नेछौँ। अहिले चाहिँ हामी पानीघट्टाको बजार आइपुगिसकेको छौँ, माथि बर्लाकोटीदेखि।
पानीघट्टा बजार।
त्यो डब्बावाला बिस्कुट छ नि दुइटा, अन्त
कति राम्रो, कति राम्रो, अब हामी जान लाग्यो। अनुजले हामीलाई कहाँ पुऱ्याइन्छ? काकरभिट्टासम्म। अब हामीलाई पस्नुहोस् तपाईँ।
अरे ओहो भाइ, यहाँ हेर त,
के भयो, कोरिएछ?
यो गाडी कुदाउँदै होला, यहाँनिर कोरिएछ स्क्र्याच भयो है।
ल
हामी फर्केको है, अब चाहिँ भ्रमण सक्यो हाम्रो। भाइले हामीलाई पानी ट्याङ्कीसम्म पुर्याइन्छ, काकरभिट्टासम्म।
बच्चा हुनुहुन्छ।
रुँदैछु म फर्किने परिक्रमा। बिर्सेछ।
हजुर, वालेटै बिर्सेछु। फोनमा देखाउँदा मान्दैन होला है।
मान्यो भने मानिहाल्यो, मानेन भने मानेन। अस्ति हामी त फोनमा देखाएर आएको।
फोनमा पनि छ कि छैन हेर्नुपर्छ कुरा क्या। कतिवटा त्यो यता नजाउँ ल त्यसो हो।
नजाउँ नजाउँ।
छैन त आइडी हो। कतिवटा जग्गामा क्या अब अस्ति आर्मी इलाका पस्यो भने भिडियोहरू गर्नु दिँदैन।
चाहिँ हामी अब हाम्रो 3 दिनको 4 दिनको यात्रा सकेर अब नेपाल फर्किँदैछौँ हामी। यो चाहिँ बोर्डरमा आइपुग्यौँ। अस्ति हामी यहीँसम्म आएको।
यहीँसम्म आएर भाइले लेखेको। धन्यवाद पुनः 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 लेखेको रहेछ त बोर्डमा लेखिरहेको छ नि, झरेर लेख्दाखेरि लिनु नि भइहाल्यो त।
खै ल स्टप गर न।
ल धन्यवाद पुनः पधारिए। अब आज सकियो है हाम्रो यात्रा, पानीघट्टाको यात्रा।
ल अनि भनेपछि त उहाँसम्म पुग्दा त हामीले त 3टा पो लिनु पर्यो होला त।
ल बाई बाई। दुई होइन, दुईटा दुईटा।
दुईटा दुईटा।
अब यहाँबाट चाहिँ भाइले ब्रिजमा पुऱ्याइन्छ, त्यहाँदेखि चाहिँ पर जानु पऱ्यो क्या हामी स्कुटर भक्करमा।
यहाँबाट पारी पुग्नुहुन्छ, पारीबाट चाहिँ फेरि पर स्ट्यान्डसम्म पुऱ्याउँछ तपाईँलाई।
कहाँ स्ट्यान्ड गर्ने, हामी त उता जानुपर्ने हो नि त।
अन्त स्ट्यान्डबाट फेरि उता जाने अर्को पक्नु पऱ्यो। अस्ति हामी दुईटा चेन्ज गरेन नि, त्यस्तै हो क्या सेम।
होइन,
अनि यो भाइले त 3टा जस्तो पो कुरा गर त।
होइन, तिनवटा होइन, दुईटा हो।
यसो गर्नु कि तपाईँहरू यहाँबाट पारीसम्म उसले पुऱ्याउँछ, अर्को लिएर त्यसलाई सिधै उता हिँड भन्नु।
हो र?
अँ, माथिसम्म जानु।
ल ल ल
ल ओके, ल bye
तपाईँ यहाँ बस्नु।
ल बाई।
bye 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 bye.
दाइ तपाईँ अगाडि आउनु।
ल बर्मेलीको हो।
अहिले चाहिँ हामी इटहरीको चोक आइपुगिसकेको छौँ। अब हामी धरान लाग्छौँ। अहिले ट्राफिक जाममा छौँ। धरान पुग्नको लागि 15-20 मिनट जति लाग्छ। बाटो एकदम खुल्ला छ। अहिले हामी तररा अनि सेउती खोला पनि कटेर चाहिँ हामी धरान जाने बाटोमा चाहिँ प्रवेश गरिसकेको छौँ। बाटो एकदमै खुल्ला छ, दुई साइड नै बाटो खुलेको छ, पल्लो साइड र ओल्लो साइड होइन। अनि एकदम खुल्ला रोड भएकोले गर्दाखेरि यो गाडीहरू कुदाउनु पनि साह्रै मजा लाग्छ होइन। अहिले बाटो पुरै बनिसकेको छ, एकदमै फिलिली रोड छ। यो देखिरहेको चाहिँ धरानको शनि मन्दिर अनि विश्वकर्मा बाबाको मन्दिर हो है, यो उतापट्टि देखिरहेको चाहिँ होइन। अहिले चाहिँ अब हामी धरानको तिनकुनेमा प्रवेश गर्दैछौँ। सायद हाम्रो भिडियो त्यहीँसम्म मात्रै रहनेछ। र अहिलेसम्म मलाई साथ दिनुभयो, भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मन परे लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। कस्तो लाग्छ, आफूले जे जति जानेको छु, सिक्ने क्रममा छु म पनि, जे जति जानेको छु र भिडियोहरू अपलोड गर्दै गइरहेको छु। अझै अब के अरे नयाँ नयाँ ठाउँमा गएको भिडियोहरू अवश्य पनि अपलोड गर्दै जानेछु। मेरो किनकि यो ट्राभल भिडियो भएकोले गर्दाखेरि म ट्राभलको मात्रै हालिरहेको छु भिडियोहरू होइन। मैले जुन ठाउँमा गएर मलाई जुन ठाउँको भिडियोहरू सुट गर्नु मन लागेको छ, मलाई राम्रो लागेको चिज नै मैले खिचेर हालेको छु। सायद तपाईँहरूलाई पनि मनपर्छ होला र मन पराइदिइराख्नु भएको छ, त्यसको लागि thank you so much अनि have a good day.